मलाई लागेको एउटा एकदमै महत्त्वपूर्ण कुरा अथवा मैले महसुस गरेको एउटा एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी मान्छेहरू चाहिँ एकदमै आफू खुसी हुनको लागि आफ्नो खुसीको खोजीमा चाहिँ हरेकतिर भौतारिरहेको हुन्छौँ कि के गर्दा खुसी हुन्छ अथवा म कुन कुरा गर्दाखेरि चाहिँ मलाई खुसी मिल्छ भनेर हामी त्यो वेमा गइरहेको हुन्छौँ, होइन। अनि खुसीको खोजीमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै चाहिँ आफूसँग भएको कुरामा नै खुसी देख्नै छाड्छौँ कि। अनि टाढा टाढाको कुरामा मात्र हाम्रो ध्यान केन्द्रित हुन्छ। अनि आफ्नो घर परिवार, आफन्त, इष्टमित्र सबैजनासँगै हुँदाखेरि अथवा उहाँहरूसँगै रमाएर सुख दुःख सबै कुराहरू साटासाट गर्दाखेरि पनि त्यसमा पनि एउटा एक किसिमको अलग्गै अनुभूति हुन्छ, एउटा एक किसिमको अलग्गै एउटा खुसी मिल्छ मान्छेलाई, होइन। तर अब हिजो आजको अब हाम्रो भनौँ न 21st सेन्चुरीमा चाहिँ खुसी चाहिँ पैसाले मात्रै खुसी मिल्छ भनेर सबैजनालाई त्यस्तो एउटा किसिमको भ्रम परेको छ, होइन। अनि त्यस पछाडि होइन, पैसा पनि सबैभन्दा महत्त्वपूर्ण हुन्छ लाइफमा, तर पैसाभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको आफ्नो नाता सम्बन्ध, होइन, एउटा रिलेसनसिप, त्यो सबै कुरा पनि मोस्ट इम्पोर्टेन्ट हुन्छ कि। हामीले त्यो सबै कुराहरूलाई बचाएर अगाडि बढ्न सक्यौँ भने पैसा भनेको त आज कमाइन्छ, आज छ भोलि नहुन पनि सक्छ। अनि यदि भोलि भएन भने फेरि पछिका दिनहरूमा पनि कमाइन पनि सक्छ, हुन पनि सक्छ। तर एउटा आफ्नोपन, आफन्त, एउटा नाता सम्बन्ध भनेको चाहिँ एकचोटि टुटिसके पछाडि त्यो एउटा फुटेको सिसा जस्तै हो क्या, एउटा फुटेको सिसा जस्तै हो, त्यसलाई जोड्नलाई चाहिँ असम्भव नै छ। तसर्थ आफ्नो मान्छे हामी सबैजना चाहिँ पैसाको पछि, पावरको पछि अथवा होइन जुन एउटा नेम फेमको पछि दौडिनुभन्दा पनि आफ्नो आफन्त, साथीभाइ, इष्टमित्र सबैसँग एउटा राम्रो रिलेसन बनाएर उहाँहरूलाई पनि साथमा लिएर अनि आफ्नो दुःख सुख सबै सेयर गरेर एकअर्कालाई कुन कस्तो किसिमले हेल्प गर्न सकिन्छ त आफ्नो साइडबाट। अब के अरे आर्थिक सहयोग मात्र सहयोग होइन नि, अब हामीले विभिन्न किसिमबाट पनि सहयोग गर्न सक्छौँ। अनि एउटा सरसल्लाह दिएर, सजेसन दिएर, तिमी यो वेमा गइरहेछौ अथवा तिमीले यो किसिमले यस्तो काम गर्यौ भने चाहिँ तिमी सक्सेसफुल हुन सक्छौ अथवा तिमीले यो काम यसरी गरेको भए चाहिँ अझ बेटर हुन्थ्यो भनेर हामीले त्यो किसिमबाट पनि सरसल्लाहहरू दिन सक्छौँ, होइन। त्यो भएको भएर अहिलेको हाम्रो यो जेनेरेसनमा चाहिँ पैसा नै सबभन्दा ठुलो हो। अनि पैसा भयो भने सबै कुरा हुन्छ। पैसाले सम्पूर्ण मूल्यवान कुराहरू त किन्न सकिएला, होइन, तर एउटा आत्मीयता, एउटा आफ्नोपन, होइन, त्यो कुराहरू चाहिँ कहिले पनि किन्न सकिँदैन। तसर्थ यो कुराहरूलाई आफ्नोपन, आफ्नो मान्छेहरू, एउटा एउटा आफ्नो आफूसँग भएको नाता सम्बन्धलाई चाहिँ एकदमै सम्हालेर जतन गरेर राख्नुहोस् भन्न चाहन्छु। Thank you.